हेटौँडा हस्पिटलको तपाईँको पोस्टमार्टम रिपोर्ट पनि जनताले पत्याउन छाडे।
पूर्व प्रधानमन्त्रीलाई समेत चाहिँ लगेर चाहिँ जेल हाल्न सक्ने सरकार हो यो। पूर्व गृहमन्त्रीलाई समेत चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि जेल हाल्न सक्ने सरकार हो भनिसकेपछि गलत गर्नेलाई चाहिँ अहिले छुट छैन। कुनै पनि समस्याको विषयमा हामीले चाहिँ त्यहाँ सम्बन्धित निकायको ध्यान आकर्षण गराउने र त्यो त्यसबाट चाहिँ के हो भन्दाखेरि अलिक परिणाम आउने गरी चाहिँ हामीले।
अब त्यो शिवमले चाहिँ आफ्नो उपकरण राखेर जुन दिन धुलो उड्दैन त्यो दिनको रिपोर्ट मात्रै यहाँ हाम्रो बागमती प्रदेशको यो वातावरण मन्त्रालयमा पेश गर्दो रहेछ।
स्ट्रेट अफ हर्मुज लगायत अब यो धेरै ठाउँहरूमा युद्धको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय मार्केटमा यसको भाउ अलिकति बढेको र हामीले धेरै बजेट गरेर ल्याउँदाखेरि पनि त्यो चाहिँ के हो भन्दाखेरि अलिकति चाहिँ त्यसको वितरण लागु औषध सेवन गरेको र त्यो स्टेज चाहिँ पास गरेर चाहिँ ऊ चाहिँ अहिले रिकभर भएर चाहिँ एउटा चाहिँ हेल्दी लाइफ बाँचिरहेको मान्छेलाई पनि सँगै लिएर गएर चाहिँ तपाईँको चाहिँ अवेरनेस दिन सक्यो भने अगाडि फार्म टु मार्केटको कन्सेप्ट लिएर आउनुपर्छ भनेको तपाईँको चाहिँ सिधै तपाईँको खेतबाट चाहिँ तपाईँको चाहिँ यो चाहिँ मार्केट प्लेसमा जाने खालको वातावरण निर्माण गर्छ। एउटै चाहिँ ड्रेस, एउटै सिलेबस र एउटै एकाडेमिक क्यालेन्डर।
स्याटेलाइटबाट सिधै वीरगञ्ज त गएन होला, बाटो त हाम्रो नै छ। मनोरीदेखि लोथरदेखि झन्डै झन्डै अमलेशगञ्जसम्म त के अरे चुरियामाईको मन्दिरसम्म त मकवानपुरकै राजमार्ग छ।
विषयमा चाहिँ विन्स्टन चर्चिलले एउटा भनाइ भन्छन् कि यो लोकतन्त्र सबैभन्दा खत्तम व्यवस्था हो, तर अरू खत्तम व्यवस्था भन्दा चाहिँ उन्नत व्यवस्था हो। राम्रो राम्रो मान्छेहरूलाई चाहिँ कसरी पार्टीभित्र चाहिँ प्रवेश गराउने भन्ने विषयमा।
तत्कालको अपेक्षा चाहिँ के छ? मान्छेको, आम मान्छेको रोजीरोटीका व्यवस्था चाहिँ बदलियो कि बदलिएन त? नमस्कार, कार्यक्रम सिमली छायाको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म रामकुमार। सिमली छायामा हामी मकवानपुरकै परिवेशका कुरा गर्छौं, मकवानपुरकै परिवेशका राजनीति पनि जोड्छौं। राजनीतिमा युवा पुस्ता र युवा पुस्तामा पनि नयाँ राजनीतिक दलहरूले मकवानपुरमा खोजिरहेको सम्भावनाका बारे आज चाहिँ कुरा गर्छौं। सिमली छायाको यो नयाँ श्रृङ्खलामा तपाईहरू सबैलाई स्वागत गर्न चाहन्छु र नयाँ कस्ता कस्ता अनुहारहरूसँग तपाईहरू कुराकानी सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ त्यो पनि मलाई कमेन्टमा गर्नुहोला। सुरुमै मैले भने आजको विषयमा चाहिँ यस्तै विषयहरू जोडेर मैले राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुरका सचिव, युवा नेता, अधिवक्ता विशभ अधिकारीलाई निम्त्याएको छु। स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो भइरहेको छ राजनीतिक यात्रा? तपाईँ अब अहिले भर्खरै भएको जिल्ला अधिवेशनले सर्वसम्मत ढङ्गले युवा पुस्ताहरूको एउटा लोभलाग्दो, अरू पार्टीको हेरेर लोभलाग्दो, अरू पार्टीमा चाहिँ अझै पनि हजुरबुवाहरूले नछोड्ने भन्ने लाइन छ, यो पार्टीमा युवाहरूले अलि लोभलाग्दो नेतृत्व गरेको भनेर एउटा आकर्षण देखिएको छ। कस्तो छ? असन्तुष्टिहरू पनि होलान् होइन, सबैका कुरा बुझाउन पनि गाह्रो होला, अनि सीमित स्रोत साधन छ, कसरी चलिरहेको छ त्यहीँबाट सुरु गरौँ।
विशेष गरी अहिले जिल्ला अधिवेशन पश्चात भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टी योभन्दा अगाडि तदर्थ समिति हामीले गठन गरेका थियौँ, तर हाम्रो यो पहिलो ऐतिहासिक महाधिवेशन र त्यसपछि जिल्ला अधिवेशन जुन हामीले गऱ्यौँ, यो पनि पहिलो जिल्ला अधिवेशन राष्ट्रिय स्वतन्त्र पार्टीकै, त्यसबाट चाहिँ हामीले एउटा युवा टिम चाहिँ लिएर आएका छौँ तपाईँले भने जस्तै। र विशेष गरी हामी अहिले चाहिँ सङ्गठनमा र राष्ट्रिय सरकारले गरेको चाहिँ कामहरूको विषयमा चाहिँ जनतालाई अवगत गराउने र विशेष गरी सङ्गठनलाई चाहिँ अलिकति मजबुत बनाउनको लागि चाहिँ कार्ययोजनाहरू लिएर आएर कसरी चाहिँ हेड हन्टिङ गर्ने भनेको राम्रो राम्रो मान्छेहरूलाई चाहिँ कसरी पार्टीभित्र चाहिँ प्रवेश गराउने भन्ने विषयमा चाहिँ हामी त्यसमा चाहिँ लागिरहेछौँ। अब यो विशेष गरी यो फ्रान्समा चाहिँ तपाईँको यो म्याक्रोनले जब उनले चाहिँ पार्टी खोले, अलिकति विद्रोह गरेर जब उनले पार्टी खोले, उनले पार्टी खोल्दाखेरि चाहिँ पुरानो पार्टीबाट चाहिँ मान्छे लिएर आउनुभन्दा पनि समाजमा भएको चाहिँ इन्जिनियर, डाक्टर, त्यसपछि चाहिँ तपाईँको चाहिँ अधिवक्ता लगायत यो चाहिँ विभिन्न विषयका चाहिँ विशेषज्ञहरूलाई लिएर आएर चाहिँ उनले चाहिँ टिकट पनि दिए र पार्टी पनि चाहिँ बलियो बनाए। त हामीले पनि मकवानपुर जिल्लामा चाहिँ अलिकति युवा, अलिकति चाहिँ फ्रेस, अलिकति नयाँ, अलिकति हुटुटी भएको मान्छेहरूलाई चाहिँ हामी जोड्ने प्रयासमा छौँ र त्यही हिसाबले चाहिँ हामीले जिल्लामा एउटा कार्ययोजना पनि बनाएको छौँ र त्यो चाहिँ सबै सङ्गठनमा चाहिँ सर्कुलेट गरेका छौँ। र अहिले जुन खालको जनताको अपेक्षा छ, जुन खालको जनताको चाहना छ, त्यो चाहना अनुसार नै हामीले चाहिँ काम गर्ने प्रयास गरिरहेछौँ।
अहिले दसैँ स्थानीय तहमा पुग्नु भएको छ। दसैँ स्थानीय तहमा जस्तो दुवैतिर निर्वाचन क्षेत्र पनि जितेकोले सांसदहरूसहित पुग्नु भएको छ। जनताको अपेक्षा के छ? मकवानपुरका मुद्दा त पुरानै छन्, हामी पछि कुराकानीमा जोड्नेछौँ। तत्कालको अपेक्षा चाहिँ के छ? मान्छेको, आम मान्छेको रोजीरोटीका व्यवस्था चाहिँ बदलियो कि बदलिएन त?
अनि विशेष गरी अहिले जनताको अपेक्षा भनेको यही भूमिहीन चाहिँ सुकुम्बासीहरूको चाहिँ लाल पूर्जाको विषय छ। अहिले
अझ तल गएँ, मल छैन गाउँमा।
अनि मलको विषयमा चाहिँ यस्तो छ, होइन, एकदम एकदम यो विषयमा जस्तो कि अस्ति राक्सीराङकै विषयमा एउटा ठाउँमा चाहिँ बिजुली पुगेको छैन र भनिसकेपछि मैले आफै विद्युत प्राधिकरणको हाकिमलाई भेटेर त्यहाँ त्यो ठाउँमा चाहिँ तपाईँहरूले बिजुलीको लागि कोअर्डिनेट गर्नु भनिसकेपछि उहाँहरूले सर्वे गरेर त्यहाँ बिजुली लिएर आउनलाई पहल गरिरहनु भएको छ।
बिजुली छैन,
भनिसकेपछि यस्ता कुनै पनि समस्या, कुनै पनि तपाईँको चाहिँ स्थानीय स्तरमा हुने समस्या अथवा जनताको जनगुनासोमा हामीले अहिले चाहिँ 182 सिटको चाहिँ पार्टी हुँदै गर्दाखेरि हामीले हाम्रो पहलबाट गर्न सक्ने अथवा हाम्रो क्षेत्राधिकारभित्रको कुराहरूको विषयमा चाहिँ हामीले निरन्तर त्यो विषयमा चाहिँ हामीले पहल गरेर चाहिँ गरि नै रहेछौँ, त्यो परिणाम ल्याउने गरी नै गरिरहेछौँ। विशेष गरी कुनै पनि समस्याको विषयमा हामीले चाहिँ त्यहाँ सम्बन्धित निकायको ध्यान आकर्षण गराउने र त्यो त्यसबाट चाहिँ के हो भन्दाखेरि अलि परिणाम आउने गरी चाहिँ हामीले काम गरिरहेछौँ। अब मलको विषयमा यस्तो छ, हेर्नुहोस्, यो वास्तवमा मल अहिले हामीले 5,50,000 मेट्रिक टन मल चाहिँ यो सरकारले लिएर आएको छ। यो चाहिँ तपाईँको करिब करिब अहिले 32 अर्ब 46 करोड रुपियाँ चाहिँ मलमा चाहिँ तपाईँको चाहिँ अहिले बजेट विनियोजन भएको छ। यो भनेको तपाईँको अहिले कृषि बजेटको मात्र तपाईँको चाहिँ 59% चाहिँ तपाईँको मलमा मात्र तपाईँको चाहिँ बजेट छुट्याइएको छ। त्यसमा पनि तपाईँले हेर्नुभयो भने वृद्धि हेर्नुभयो भने पोहोर सालभन्दा 12%ले बढीले चाहिँ वृद्धि भएको छ। तर के भन्दाखेरि अहिले अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ अलिकति यो स्ट्रेट अफ हर्मुज लगायत अब यो धेरै ठाउँहरूमा युद्धको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय मार्केटमा यसको भाउ अलिकति बढेको र हामीले धेरै बजेट गरेर ल्याउँदाखेरि पनि त्यो चाहिँ के हो भन्दाखेरि अलिकति चाहिँ त्यसको वितरणमा चाहिँ अलिकति समस्या भयो हो, नत्र भने हिजोको अनुपातमा आज चाहिँ तपाईँको के हो भन्दाखेरि हामीले बढी नै लिएर आएको छौँ।
गाउँमा उत्पादन घटिरहेको छ, मल गाउँसम्म जाने प्रक्रियामा चाहिँ अरू महँगी बढिरहेको छ। मैले तपाईँलाई उदाहरण दिएँ, जस्तो राक्सीराङको चाहिँ माइसीराङमा चितवनको भण्डाराबाट एक बोरा मल लिएर जानुपर्ने हो भने 5000 त्यसको लागत लाग्ने भयो, तर त्यो अनुसारको उत्पादन हुन सकिरहेको छैन। त्यही भएर मान्छेहरू बिस्तारै सहर झरिरहेका छन्, गाउँ खाली भइरहेको छ। राक्सीराङ जस्तै अरू गाउँपालिकाहरू पनि तपाईँ पुग्नु भएको होला। यो आम जनताको रोजीरोटी के रोजीरोटी कहाँ गएर जोडिन थाल्यो भने, मैले अस्ति मात्रै जिल्ला प्रहरी कार्यालय मकवानपुरको डिएसपी भेटेको थिएँ, उहाँले भन्नुहुन्थ्यो यो नेपाल भारतको सम्बन्ध के रोटीबेटीको भन्थ्यो रामकुमारजी, तपाईँको मकवानपुरमा चाहिँ गाँजा गोटीको सम्बन्ध बढिरहेको भन्ने रहेछ। अब भनेको उत्पादनलाई हामीले कहाँ लग्यौँ, लागु औषधतिर लगेर जोडिरहेका छौँ। गाउँमा गाँजा फलिरहेको छ, सडक के अरे सहरमा, हेटौँडा सहरमा चाहिँ यो दुर्व्यसनको गोटीहरू जोडिरहेको छ। हरेक दिन जस्तो त्यस्ता मान्छेहरू समातिएका छन्। युवा पुस्तालाई हामीले बिजी गराउनै सकेका छैनौँ। यहाँनिर चाहिँ रास्वपाको के छ? तपाईँले अहिले भर्खरै योजना बनाए भन्नुभयो।
अनि एकदम एकदम यो वास्तवमा यो ड्रग्स कन्ट्रोल अथवा लागु औषध कन्ट्रोल गर्न एकदमै चाहिँ वास्तवमा जरुरी देखिन्छ अहिलेको अवस्थामा। किन भन्दाखेरि मकवानपुरमा विशेष गरी हामीले हेऱ्यौँ भने, म अधिवक्ता पनि भएको नाताले हेर्ने हो भने डिभोर्स र तपाईँको चाहिँ लागु औषधकै म्याक्सिमम् तपाईँको धेरै धेरै मुद्दाहरू छन्। यसमा चाहिँ युवाहरू दुर्व्यसनमा फस्ने र त्यसपछि तपाईँको चाहिँ त्यो खालको लागु औषध सेवन गर्ने विषयमा चाहिँ यो धेरै ठुलो समस्या अथवा धेरै ठुलो जटिलता हामीले देख्छौँ। अब यो वास्तवमा अलिकति हामीले इन्गेज गराउन नसकेको अथवा हाम्रो शिक्षा प्रणालीमा चाहिँ अलिकति चाहिँ ल्याउनु पर्ने चेन्जेसहरूमा ल्याउन नसकेको कारणले गर्दाखेरि पनि हो। जस्तो कि अब यो ब्रेन ड्रेन पनि त्यही हो, तपाईँले गाउँ चाहिँ खाली भयो भनेर भन्नुभयो, यो ब्रेन ड्रेन भन्दा हामी अब ब्रेनलाई चाहिँ गेनतिर चाहिँ लग्नुपर्ने चाहिँ छ। त्यो चाहिँ कसरी भन्दाखेरि जस्तो कि हामीले रिह्याब सेन्टरहरूमा चाहिँ त्यो विद्यार्थीहरूलाई लगेर भेटाउने होइन, उहाँहरूको अनुभव सुनाउने, यो चाहिँ कस्तो भन्दाखेरि त्यो दुर्व्यसनमा परिसकेको मान्छेहरूको अनुभव सुनिसकेपछि पनि उहाँहरूको एक लेभलले यो चाहिँ गलत बाटो हो भनेर एउटा चाहिँ देखाउने बाटो हुन्छ। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि घर परिवारलाई पनि यो चाहिँ सचेत गराउनुपर्छ, युवाहरूले के गर्दैछन् कसो गर्दैछन् भन्ने विषयमा सचेत गराउने कुरा भयो। र अर्को यो कानुनको जति पनि हामीले चाहिँ अहिले यो लिगल अवेरनेस कार्यक्रमहरू चलाउँछन्, यो चाहिँ लागु औषध खानु हुँदैन अथवा लागु औषध सेवन गर्नु हुँदैन, त्यसमा पनि चाहिँ के हो भन्दाखेरि त्यसबाट चाहिँ तपाईँको पास भएर आएको भनेको त्यो लागु औषध सेवन गरेको र त्यो स्टेज चाहिँ पास गरेर चाहिँ ऊ चाहिँ अहिले रिकभर भएर चाहिँ एउटा चाहिँ हेल्दी लाइफ बाँचिरहेको मान्छेलाई पनि सँगै लिएर गएर चाहिँ तपाईँको चाहिँ अवेरनेस दिन सक्यो भने अझ मोर ओभर त्यो चाहिँ इफेक्टिभ हुन्छ जस्तो लाग्छ। त्यही भएर यो समस्या छ, तर यसको लागि अब हामीले अलिकति यो नाकामा गर्ने कडाइ पनि कडाइ गर्नुपर्छ। र त्यो सँगैसँगै अब गाँजालाई चाहिँ यो चाहिँ के हो भन्दाखेरि अब यो चाहिँ अलिकति यसलाई चाहिँ यसको चाहिँ भन्नु खोज्छ एग्रिकल्चरल हिसाबले पनि यसलाई चाहिँ अलिकति उत्पादनसँग जोड्नको लागि के के छ अब कानुनी संशोधन गर्नुपर्ने विषयमा पनि चाहिँ बिस्तारै बहसहरू छेडिनुपर्छ जस्तो लाग्छ मलाई।
राजमार्ग सुरक्षा पनि अलि हामी कहाँ फितलो भयो कि आजै मात्र यो इन्टरभ्यू रेकर्ड गर्नुभन्दा केही बेर अगाडि पढेको समाचारमा आज हेटौँडा 13 का एकजना चालक चाहिँ वीरगञ्जमा 200 भन्दा बढी गाँजासहित समातिएका छन्। त्यो गाँजा सेटेलाइटबाट सिधै वीरगञ्ज त गएन होला, बाटो त हाम्रो नै छ, मनरीदेखि लोथरदेखि झन्डै झन्डै अमलेशगञ्जसम्म त के अरे चुरियामाईको मन्दिरसम्म त मकवानपुरकै राजमार्ग छ। यहाँ चाहिँ अलि सुरक्षा टाइट भएन कि? यता पनि त सोच्नु पर्ला नि त।
होइन, एकदमै एकदमै यो विषयमा वास्तविक रूपमा भन्नुपर्दाखेरि
तरकारी ल्याउने भिरबाट लडेर मरिरहेको छ, गाँजा बेच्ने उता पक्राउ परिरहेको छ। क्षति त यो त गाउँको हो नि त।
एकदम एकदम। अनि यो विषयमा वास्तवमा अलिकति चाहिँ के हो भन्दाखेरि अब यो सबैजनालाई हेर्नुहोस्, यो चाहिँ के भन्दाखेरि अब चेक गर्ने कुरा पनि आउँदैन। विशेष अब पुलिसहरूले पनि चाहिँ के हो भन्दाखेरि अथवा प्रशासनले प्रहरीले गर्ने पनि के हो भन्दाखेरि कसैले सुरागी लागेको खण्डमा अथवा थाहा पाएर शङ्का लाएर गर्ने होइन, सबैलाई तपाईँको चाहिँ अब हाइवेमा रोकेर चेकिङ गर्नु पनि सम्भव हुँदैन। तर त्योभन्दा पनि हामीले चाहिँ यो उत्पादन तहबाटै कहाँ उत्पादन भइरहेछ त्यसको स्रोत त्यसको मुहानमै गएर चाहिँ त्यसलाई चाहिँ निर्क्योल गर्ने प्रयास गर्यो भने चाहिँ अझ बढी चाहिँ के हो भन्दाखेरि सहज हुन्छ जस्तो लाग्छ मलाई।
अब अलिकता मकवानपुर बदल्ने कुरा गरौँ। बागमती प्रदेशको राजधानी हेटौँडा 9 वर्ष हामीले झन्डै झन्डै प्रदेश राजधानी थेगिरहेका छौँ। प्रदेश नम्बर 3 हुँदै बागमती प्रदेश दुईवटा त हामीले मुख्यमन्त्री नै पायौँ। ए रापतीलाई सीमा जोड्ने हो भने खोलावारी खोलापारी ओडै पछि हाम्रा मुख्यमन्त्री र मन्त्रीहरू देखिन थाले। तर समग्रमा मकवानपुरको स्केल कहाँनिर छ? त्यहीँ अमलेशगञ्ज मधेस प्रदेशमा पर्छ, त्यहाँका जनताको वार्षिक कमाई $885 छ। बागमती प्रदेश के अरे नेपालको चाहिँ नागरिकको कमाई करिब करिब 1480-85 डलरबाट बढाउने भनेर भर्खरै सरकारले ल्याएको छ र हामी बागमती प्रदेशको मान्छेको कमाई 2400 भन्दा बढी डलर छ भनेको हामी धनी छौँ। तर यसमा पनि मकवानपुरको अवस्था कस्तो छ र अब मकवानपुरलाई बदल्न के जरुरी छ, यो विषयमा चाहिँ थोरै तपाईँको धारणा सुनौ।
होइन, मकवानपुर एउटा उर्वर सम्भावना भएको भूमि हो। वास्तविक रूपमा भन्ने हो भने मकवानपुरमा तपाईँले हेर्नुभयो भने हाम्रो भूगोल कस्तो छ भन्दाखेरि तपाईँले यहाँ चाहिँ भौगोलिक हिसाबले पनि अब अलिकति माथि जाँदाखेरि तपाईँको चाहिँ होइन सिमभन्ज्याङ पालुङ होइन त्यहाँ चाहिँ तपाईँको छुट्टै खालको एउटा आनन्द छ होइन। त्यसपछि अलिकति उता जाँदाखेरि तपाईँको मनरी राक्सिराङ होइन त्यहाँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि एउटा छुट्टै खालको परिवेश, छुट्टै खालको जात जातिको चाहिँ एउटा चाहिँ मिश्रित चाहिँ एउटा चाहिँ अवस्थामा हामीले एउटा भौगोलिक बनोट छ मकवानपुरको। त्यो भएर यहाँ चाहिँ सबैजनाको चाहिँ एउटा चाहिँ मिलेर बसिरहेको अवस्था छ मकवानपुरमा। तर अब कस्तो भन्दाखेरि मकवानपुरमा हामीले अलिकति चाहिँ यो भौगोलिक हिसाबले अलिकति यो चाहिँ राम्रो हुँदाहुँदै यसमा चाहिँ धेरै कुराहरू हाम्रो चाहिँ सम्भावना हुँदाहुँदै हामीले चाहिँ गर्न नसकेको अवस्थालाई पनि चाहिँ हामीले चाहिँ यथार्थलाई पनि हामीले यो फेट रियालिटीलाई पनि वास्तविक रूपमा हामीले स्वीकार गर्नुपर्छ होइन। हिजोको दिनमा हामीले चाहिँ गर्न नसकेकै हो होइन, हिजोको दिनमा हामीले त्यो सम्भावनाको कुराहरूलाई चाहिँ वास्तवमा चाहिँ खोज्न नसकेको हो। हिजो भर्खर मैले चाहिँ हाम्रो 2 नम्बर क्षेत्रको प्रतिनिधि सभा सदस्यले सुरुङ मार्गको कुरा उठाइरहनु भएको थियो होइन। भन्दाखेरि सम्भावनाको एउटा चाहिँ कुरा आउँदाखेरि ओहो हामीलाई पनि त्यो बेला कत्रो आश लागेको थियो नि त होइन, मकवानपुरमा चाहिँ सुरुङ मार्ग बन्छ भन्ने आश लागेको थियो। तर अब त्यो हिसाबले काम भएन होइन। अर्को मान्ने 1 नम्बर क्षेत्रको मान्ने प्रकाश गौतमले हिजो युरेनियमको कुरा गरिरहनु भएको थियो। भनेपछि यहाँ त प्रचुर चाहिँ सम्भावनाहरू छन् होइन। यहाँ त यो प्रचुर मात्राको सम्भावनाहरूलाई वास्तवमा एक्सप्लोर गरेर हामीले अलिकति त्यसतर्फ चाहिँ बढ्न सक्यो भने त्यसले चाहिँ एउटा चाहिँ सम्भावनाहरूलाई चाहिँ रियालिटीमा चाहिँ बदल्न चाहिँ मद्दत गर्छ।
त त्यसका लागि जनता बदल्न जरुरी देखियो। जनता कसरी बदल्ने, बालबालिकाको पुस्ता कसरी बदल्ने, युवाको पुस्ता कसरी बदल्ने, पाठ्यक्रमै बदल्नु पर्ने पो हो कि? आज हामी बागमती प्रदेश भनेर मन्त्रीहरूको झन्डा हल्लाइरहँदाखेरि फेरि पनि मैले त्यही कुरा सम्झन्छु कि गाउँका ग्रामीण बस्तीको रोजीरोटी सहरसम्म चाहिँ बिक्न पनि गाह्रो छ। आज हेटौँडाका व्यापारीहरूले आज यो फलानु गाउँको चाहिँ नाम नभनौँ, यो गाउँको रायोको साग नबेच्ने भन्यो भने त्यो रायोको साग फाल्नुपर्ने स्थिति छ। आज कालीमाटीको तरकारी बजारमा मकवानपुरको चाहिँ डाँडा खर्कको तरकारी लिने कि हाँडी खोलाको तरकारी लिने भनेर चाहिँ भन्यो भने एउटातिरको तरकारी, यो सिन्डिकेटेड तपाईँलाई प्रचुर सम्भावना चाहिँ बिस्तारै ठगहरूलाई, बदमासहरूलाई र मकवानपुरलाई चाहिँ लुटी खानेहरूलाई चाहिँ देखिएको छ। यहाँनिर चाहिँ प्रश्न हो मेरो।
होइन, एकदमै तपाईँले उठाउनु भएको कुरा एकदमै जायज हो।
जस्तो फास्ट ट्र्याक बनेन, सुरुङ मार्गको हिजो कुरा उठिरहेको छ, 1700 नेपाली जनता ठगिँदा पनि हामी बोल्दैनौँ, हाम्रो आफन्त नातेदारहरू हो भयो छोडिदिउँ भन्ने, कति दिन यसरी छोड्ने?
ठगिरहने।
यही कुरा मैले सोध्न चाहेँ।
होइन, एकदम एकदम वास्तविक रूपमा भन्नुपर्दाखेरि जस्तो कि कृषिमा चाहिँ हामीले वास्तविक गर्नुपर्ने भने के हो भन्दाखेरि फार्म टु मार्केटको कन्सेप्ट लिएर आउनुपर्छ। भनेको तपाईँको चाहिँ सिधै तपाईँको खेतबाट चाहिँ तपाईँको चाहिँ यो चाहिँ मार्केट प्लेसमा जाने खालको वातावरण निर्माण गर्नुपर्छ। त्यसको लागि हामीले चाहिँ वास्तवमा भने अत्याधुनिक एपहरू होइन डेभलप गर्ने र त्यसको लागि चाहिँ किसानहरूलाई पनि चाहिँ वडा वडा तहबाट चाहिँ तपाईँको ट्रेनिङहरू दिने त्यो एप चलाउनको लागि, अथवा युवा पुस्ताहरू जस्तो कि किसानकै छोराछोरीहरूलाई चाहिँ सहजीकरण।
गरेर त्यो एप चलाउने। त्यो एपमा चाहिँ उहाँले के गर्नुहुन्छ त मार्केट प्लेसमा आफूले उत्पादन गरेको लिस्ट गर्नुहुन्छ र सिधै त्यो चाहिँ मार्केटमा चाहिँ तपाईँको बिक्री गर्ने। त्यसले चाहिँ तपाईँको एउटा बिचौलिया चाहिँ हटाउने एउटा हेल्प गर्छ होइन। तपाईँको त्यो एउटा चाहिँ एकदम अत्यन्तै जरुरी छ। यो फार्मबाट मार्केटमा लिएर आएर चाहिँ तपाईँको बिक्री वितरण गर्नुपर्ने चाहिँ एउटा वास्तविक रूपमा एउटा त्यो खालको एउटा नीति चाहिँ हामीले अवलम्बन गर्नै पर्छ। आजसम्म हामीले चाहिँ वास्तवमा हामीले यो हामी नेपाल कृषिमूलक देश हो भनेर भनेका छौँ, तर आजसम्म तपाईँको चाहिँ फार्मर एक्ट छैन, हेर्नुहोस्, किसान ऐन भन्ने नै छैन होइन। भनेपछि त्यो विषयमा पनि वास्तविक रूपमा अब किसानहरूको हक सुनिश्चित गर्नको लागि पनि चाहिँ हामीले चाहिँ वास्तविक रूपमा चाहिँ किसान ऐन पनि लिएर आउनु छ। त्यो सँगैसँगै तपाईँको चाहिँ भारतले चाहिँ तपाईँको इन्सुरेन्स दिन्छ किसानहरूलाई, भनेको कुनै पनि खालको चाहिँ त्यस्तो प्राकृतिक प्रकोप आएर उहाँहरूले रोपेको चाहिँ कुराहरू चाहिँ तपाईँको नष्ट भएको खण्डमा चाहिँ त्यसमा चाहिँ तपाईँको के भन्दाखेरि इन्सुरेन्स चाहिँ सरकारले इन्सुरेन्स गरेर चाहिँ त्यो नष्ट भएको बापत चाहिँ उसले चाहिँ के भन्दाखेरि उसलाई चाहिँ सहुलियत दिने चाहिँ काम गर्छ। भनिसकेपछि यस्तो खालको कन्सेप्टहरू चाहिँ हामीले डेभलप गर्नुपर्छ होइन, वास्तविक रूपमा यो फार्मबाट मार्केटमा लिएर जाने। अर्को कुरा शिक्षाको कुरा गर्नुभयो। शिक्षामा वास्तविक रूपमा भन्नु पर्दाखेरि हामीले चाहिँ समानता लिएर आउन जरुरी छ। भनेको एउटै चाहिँ ड्रेस, एउटै सिलेबस र एउटै एकाडेमिक क्यालेन्डर। त्यो भनेको चाहिँ तपाईँको सरकारी स्कुलको पनि प्राइभेट स्कुलको पनि एउटै खालको चाहिँ लुगा पनि हुनु पर्यो, एउटै खालको पाठ्यक्रम पनि हुनु पर्यो र एउटै खालको चाहिँ तपाईँको चाहिँ एकाडेमिक क्यालेन्डर पनि हुनु पर्यो। त्यसले के गर्छ त भन्दाखेरि तपाईँको त्यसले सबै, चाहे सरकारी स्कुल होस् चाहे तपाईँको प्राइभेट स्कुल होस्, दुवैजनाले पढ्ने कुरा त के हुन्छ त एउटै किताब हुन्छ र त्यहाँ चाहिँ तपाईँको के हो भन्दाखेरि भोलि प्रतिस्पर्धा गर्दाखेरि नलेजमा पनि कम्पिटिसन हुने भएन र शिक्षामा चाहिँ समानता लिएर आउँछ। त्यो खालको सोसल जस्टिस चाहिँ वास्तविक रूपमा हामीले मकवानपुरमा लागू गर्नुपर्छ। र जहाँसम्म तपाईँको अब अर्को समस्या जुन स्वास्थ्य सम्बन्धी समस्या छ, अब स्वास्थ्यमा चाहिँ हामीले हेर्ने हो भने विशेष गरी अब हेटौडा हस्पिटलको विषयमा धेरै कम्प्लेनहरू, धेरै गुनासोहरू चाहिँ हेटौडा हस्पिटलको विषयमा आउँछ होइन। अब यो वास्तवमा प्रदेशबाट चाहिँ सञ्चालित हस्पिटल, मदन भण्डारी प्रतिष्ठान अन्तर्गत सञ्चालित हस्पिटल हो। अब त्यहाँ वास्तविक रूपमा भन्ने हो भने त्यहाँ अब सेवा सुविधाको हिसाबले तपाईँको एकदमै गाह्रो छ त्यहाँ होइन। त जतिखेर पनि त्यहाँ चाहिँ के भन्दाखेरि एउटा चाहिँ बिरामीले उपचार नपाउने, म आफै पनि त्यसको चाहिँ तपाईँको चाहिँ पीडित हो हेटौडा हस्पिटलको। मैले आफै पनि चाहिँ तपाईँको चाहिँ डक्टरलाई चाहिँ भेट्न जाँदाखेरि मैले डक्टर नभेटेको अवस्था छ। मैले आफै पनि अपरेसन गर्न खोज्दाखेरि तपाईँको एक वर्षपछिको ड्युटी पछि चाहिँ आउनु, 6 महिनापछि आउनु भन्ने चाहिँ अवस्था छ।
अनि यहीँ त्यो एउटा सामान्य शल्यक्रिया नभएर एउटा पुस्तै चाहिँ बिचमा इबीमा खेर गएको छ, घरको 4-5 जना मान्छे नै गएको छ नि, त्यो बच्चा चाहिँ को बारेमा चाहिँ भरतपुर हस्पिटलमा बुझ्न जाने, योभन्दा दुःख लाग्दो के छ?
हो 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 हो। अब भनिसकेपछि
अब यसैमा मैले जोडिहालेँ, फेरि तपाईँले दिनु होला। अब हेटौँडा हस्पिटल त्यहाँ माथि चाहिँ एमबिबिएस पढिरहेका छन्, नयाँ पुस्ता आएर हेटौँडामा बसिरहेका छन्, तर अब हेटौँडा हस्पिटलको तपाईँको पोस्टमार्टम रिपोर्ट पनि जनताले पत्याउन छाडे। यहाँ पोस्टमार्टम गरेको चिरचार पारेको चाहिँ चिरफार गरेको लास फेरि पोको पारेर लगेर भरतपुर या वीरगञ्ज लगेर फेरि चाहिँ पोस्टमार्टम हुन थाल्यो। योभन्दा दुःखदायी अवस्था के हुन्छ?
होइन, यो एकदमै दुःखदायी अवस्था हो। वास्तविक रूपमा पीडितले हस्पिटलप्रति विश्वास नगर्नु अथवा बिरामीले हस्पिटलप्रति विश्वास नगर्नु, कुनै चाहिँ तपाईँको चाहिँ पीडितले चाहिँ के हो भन्दाखेरि प्रशासनप्रति अथवा प्रहरीप्रति विश्वास नगर्नु, त्यो भनेको चाहिँ के हो भन्दाखेरि राज्यप्रति विश्वास नभएको। यो फेरि कस्तो हुँदो रहेछ भने तपाईँको राज्य र सरकार भनेको चाहिँ दुईटा फरक कुरा हो होइन। सरकार तपाईँको चाहिँ बेला बेलामा परिवर्तन भइरहन्छन्, तर राज्य भनेको के हो त राज्यको समस्या यथावत रहिरहन्छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले तपाईँको चाहिँ हामी सरकार बनाएको करिब करिब 100 दिन अलिकति पार गर्दै गर्दाखेरि हामीले सरकार चाहिँ वास्तवमा 182 सिट लिएर आएर 2/3 लिएर आयो, तर राज्यको समस्याहरू चाहिँ के छ भन्दाखेरि यथावतै छ होइन। त्यो समस्याहरूलाई चाहिँ हामीले वास्तवमा एकैचोटि अहिले चाहिँ हामीले तुरुन्तै सल्भ गर्न सक्ने अवस्था नै छैन। तर सरकार आइसकेपछि केही हदसम्म विधिको शासन स्थापना गर्न, सुशासन स्थापना गर्न काम गरिरहेको छ। यद्यपि अब मैले अघि त्यो हेटौडा हस्पिटलको विषयमा जोड्दै थिएँ भनेपछि त्यो खालको समस्या छ भनेपछि अब हामीले कम्तीमा एउटा वडामा चाहिँ एउटा हस्पिटल, एउटा क्लिनिक चाहिँ सञ्चालन गरौँ, एउटा वडामा एउटा क्लिनिक सञ्चालन गरौँ, किनकि त्योले हाम्रो अहिलेको रिक्वायरमेन्ट पनि सफाइस गर्दैन क्या। त्यसलाई हामीले जति ठुलो बनाए पनि त्यहाँ भिड हुन्छ नै होइन। त्यही भएर कम्तीमा एउटा वडामा एउटा हस्पिटल चाहिँ एउटा चाहिँ सञ्चालन गरौँ र त्यो हस्पिटल चाहिँ के गरौँ भन्दाखेरि जति पनि तपाईँको माइनर अपरेसनहरू हुन्छ त्यो चाहिँ त्यही हस्पिटलमा गरौँ, वडाकै अस्पतालमा गरौँ र मेजर केही गर्नु पऱ्यो भने हेटौडा हस्पिटल चाहिँ रिकमेन्ड गर्ने खालको चाहिँ वातावरण चाहिँ के हो भन्दाखेरि स्थानीय सरकारको मार्फतबाट गरौँ। यो चाहिँ तपाईँको मैले ठ्याक्कै भन्नुपर्दाखेरि दिल्लीमा पनि तपाईँको मोहल्ला क्लिनिक भनेर सञ्चालन गरेको कि भनेको टोल टोलमा तपाईँको चाहिँ क्लिनिकहरू सञ्चालन गरेको, त्यो चाहिँ तपाईँको 15 बेड, 10 बेड, 20 बेडको छ र त्यहाँबाट चाहिँ नभएपछि मात्र तपाईँको चाहिँ के भन्दाखेरि अर्को हस्पिटलमा चाहिँ रिकमेन्ड गर्ने चाहिँ त्यो प्रचलन छ।
यसलाई चाहिँ हामीले 102 वडामै लैजान सक्छ सक्यो भने।
102 एउटै वडामा होइन लग्न सकियो।
तपाईँले अघिल्लो प्रश्नमा गएँ म, फेरि अघिल्लो प्रश्नमा एउटै विद्यार्थीहरूलाई एउटै पाठ्यक्रम र एउटै पोसाकको कुरा गर्नुभयो।
हजुर।
अहिले हेटौँडा कपडा उद्योग फेरि चलाउने कुरो भइरहेछ। यद्यपि हेटौँडा सिमेन्ट नै हामीलाई लिखिर लिखिर भइरहेको छ, हेटौँडा हस्पिटल त्यस्तै भइरहेछ। यो हेटौँडा कपडा उद्योग चलाउने भनेपछि तपाईँले भनेको पोसाक सबै विद्यार्थीहरूको पोसाक यहीँ उत्पादन हुने। हामी कहाँ त सेनाको ठुलो डफ्फा छ, हामी कहाँ पृतनापति नै छ, थुप्रै त्यसका चाहिँ सहायक गणहरू छन् होइन। अनि त्यसपछि प्रहरीको ठुलो छ, प्रहरी तपाईँको सशस्त्र प्रहरीको हामी कहाँ चाहिँ ठुलो गण छ नि त, बागमती प्रदेश प्रहरी कार्यालय छ। यो सबैलाई पोसाक दिएर, यो विद्यार्थीहरूलाई पोसाक दिएर यो हेटौँडा कपडा चलाउन सकिन्छ कि अहिले यत्तिकै नयाँ सरकार आएपछि हेटौँडा कपडा उद्योग चलाउने भनेर अलिक बढी चर्चा मात्रै भइरहेको हो?
होइन, यो विषयमा हाम्रो प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का माननीयले पनि कुरा उठाउनु भएको थियो र पछि चाहिँ तपाईँको मन्त्रीज्यूबाट पनि यसको जवाब आइसकेको छ। भनेपछि आउनु पनि भएको छ, यहाँ भ्रमण गर्न आउनु नै भएको छ।
मन्त्री आउनु पनि भएको छ यहाँ, 2-3 पटकैको भिडियोहरू हेरेँ मैले।
भनेपछि हजुर हो, भनेपछि यो हेटौडा उद्योग सञ्चालन गर्ने विषयमा सरकार एकदमै सिरियस छ। एकदम यसले सरकारले चाहिँ अहिले एकदमै गम्भीर रूपमा चाहिँ यसलाई सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ काम कारवाही अगाडि बढाइरहेछ र यो मलाई लाग्छ यो छिटै नै यो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के हो भन्दाखेरि सञ्चालनमा लिएर आउने चाहिँ हाम्रो अहिले प्रयास छ र त्यसलाई हामी छिटै नै सञ्चालनमा लिएर आउँछौँ।
तर त्यो पुरानो प्रविधिको मेसिनले अहिलेको नयाँ चाहिँ अब यो प्रतिस्पर्धी बजारमा उत्पादन थेग्न सक्ला? जस्तो हिजो कपडा उद्योगमा जागिर खानेले हेटौँडामा घर बनाउन सक्थ्यो भने कतै अब त्यो त्यसको तलब त्यसको उत्पादनले फेरि झन् अस्थिर पो हुन्छ कि, झन्डै झन्डै हेटौँडा सिमेन्टको भाइ जस्तो पो हुन्छ कि। अहिले हेटौँडा सिमेन्ट अथाह जग्गा छ, त्यो जग्गा नबेचिकन हेटौँडा सिमेन्ट चल्न नसक्ने अवस्था छ। रोपवे त साथीहरूले बेचिहाल्नुभयो होइन, रोपवे एउटा इतिहास थियो, रोपवे हेर्न टिकट काट्न पनि सकिन्थ्यो, जोगाउन सकिन्थ्यो, तर त्यो पनि बेच्न हतार गर्नुभयो, नबेच्या भए पनि केही हुन्थेन कि त त्यो बेचेपछि हेटौँडा सिमेन्ट चल्नु पर्थ्यो, त्यो पनि चलेन। त्यहाँनिर चाहिँ तपाईँहरूको अध्ययन छ कि छैन? यो त 57 सालमा बन्द भएको उद्योग हो नि त, त्यसको मेसिनले र अहिलेको प्रतिस्पर्धा गर्न सक्छ?
हो।
मेरो प्रश्न यहाँनिर हो।
होइन, त्यो वास्तवमा त्यसलाई चाहिँ के भने अत्याधुनिक मेसिनहरू पनि राख्नुपर्छ होइन। त्यसमा चाहिँ तपाईँको के हो भन्दाखेरि अलिकति त्यसलाई चाहिँ सुधार गर्नुपर्नेहरूमा कुराहरूमा सुधार पनि गर्नुपर्छ। र अब 57 सालमा बन्द भए तापनि यो चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो अलिकति भावनासँग पनि जोडिएको विषय हो। हेटौडा सिमेन्ट भनेको एउटा उद्योगको रूपमा मात्र हामीले नहेरेर वास्तवमा यो चाहिँ जहिले पनि यो बन्द भएको उद्योग भनेर 5-6 वटा उद्योगको नाम लिँदाखेरि त्यो हेटौडा उद्योगको नाम आउँदाखेरि जहिले पनि त्यसले चाहिँ अलिकति हाम्रो चाहिँ मन कटक्क खाने, अलिकति त्यो चाहिँ मान्छेको इमोसनसँग त्यहाँ काम गर्ने मान्छेहरू र विशेष गरी हेटौडाकै मान्छेहरूको नि अलिकति भावनासँग जोडिएको विषय भएर यसलाई वास्तवमा सञ्चालन गर्ने विषयमा सरकार सकारात्मक छ। र त्यही अनुसारले चाहिँ के हो भन्दाखेरि हामीले अहिले डिपिआर रेडी गर्दैछौँ र त्यो मिसिन इक्विपमेन्टको जुन तपाईँले कुरा गर्नुभयो त्यसमा चाहिँ अझ अत्याधुनिक बनाउने, अझ त्यसलाई चाहिँ सुदृढ गर्ने र लगानी गरेर चाहिँ सरकार चाहिँ त्यसलाई सञ्चालन गर्ने विषयमा चाहिँ एकदमै सकारात्मक रूपले अगाडि बढ्छ।
फेरि पनि म पछिल्लै प्रश्नमा गएँ। अहिले तपाईँले कृषिका कुरा गर्नुभएको थियो, किसान नै छैन हामीसँग भन्थ्यो। यहीँ के अरे बकैयाको चाहिँ किसान नारायण घिमिरे होला, मैले त्यही नै सम्झिरहेको छु फेसबुकमा। त्यो फास्ट ट्र्याक बनाउने एकदम ठुलो विकास नेपालको गौरव भनेर हामी गर्व गरिरहेका छौँ। त्यसले फालेको चुन पानीले अहिले जो हाम्रो बकैया गाउँपालिकाको चाहिँ धेरै उर्वर जमिन चाहिँ अहिले ध्वस्त बनाइरहेको छ। चुन पानीले गएर त्यहाँ धान मकै लाउने नहुने, एकदम चुन त त्यो जम्दै जान्छ, सेतो पानी फालिदियो नफाल भनेर त्यहाँको किसानहरूले बोलेको विषय सुन्नेकै छैन। यो विषयमा स्वयं नारायण घिमिरेले पनि भिडियो बनाउनु भएको थियो। मैले पछि त्यो भिडियोलाई पनि प्रयोग गरेर एउटा सानो समाचार बनाएपछि किसानहरू खुसी भइरहेको थियो। त्यस्तो ठाउँसम्म हाम्रो पार्टी सरकार अथवा स्थानीय सरकारहरू पुग्नै सकेको छैन। यद्यपि बकैयामा किसान मैत्री नै गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँले केही मेसिनहरू ल्याएर राम्रै काम पनि गरिरहनु भएको छ, अन्त पनि प्रगति भएको छ। तर जनताका यस्ता साना साना कुरा मैले भने फेरि पनि रोजीरोटीसँगै जोडिन्छ कि धान फलेन भात खाने हो, त्यही कुरा जोडे।
हजुर, अनि विशेष गरी जनताका अहिले साना साना समस्या अथवा जनताका समस्याहरू केही विषयमा चाहिँ हामीले वास्तविक रूपमा मैले अघि पनि भने पहल गरेर त्यो समस्या चाहिँ समाधान गर्नको निमित्त हामी निकै चाहिँ के हो भन्दाखेरि सकारात्मक छौँ र हामी गरि पनि रहेछौँ निरन्तर। हाम्रो चाहिँ अहिले अभियान भनेकै जनतालाई केही समस्या परेको छ कि, कुनै असहजता परेको छ कि, केही कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कुनै समस्या परेको छ भने हामीले चाहिँ वास्तवमा समन्वय गरेर होइन, दुइटै हाम्रो चाहिँ मान्यज्यूहरूले आफ्नो नम्बर पनि तपाईँको चाहिँ के हो भन्दाखेरि सबैको फोन उठाउने काम गरिरहनु भएको छ होइन, विशेष गरी फोन उठाएर उहाँहरूको समस्या के छ सुनिदिइरहनु भएको छ र त्यो विषयमा आफैले पनि पहल गरिरहनु भएको छ। र हाम्रो जिल्ला पार्टीको चाहिँ जिल्ला कार्य समितिले पनि चाहिँ कुनै पनि समस्या परेको खण्डमा हामी निरन्तर त्यो विषयमा चाहिँ पहल गरिरहेछौँ। अब यो वास्तविक रूपमा अब अहिले हामीले हेऱ्यौँ भने अब अहिले धेरै चाहिँ तपाईँको चाहिँ टेक्नोलोजी चाहिँ धेरै तपाईँको चाहिँ विकास भइसकेको छ होइन। अब कृषिकै कुरामा जस्तो कि मैले हिजो मात्र चाहिँ अध्ययन गर्दै थिएँ, तपाईँको चाहिँ यो युक्रेनमा चाहिँ के गर्दो रहेछ भने तपाईँको ड्रोनले तपाईँको पानी जहाँ जुन चाहिँ क्रप्समा भनेको जहाँ कृषि गर्ने ठाउँमा जहाँ पानी पुगेको छैन त्यहाँ ड्रोनले पानी हालिदिँदो रहेछ होइन। भनेको अहिले हामी त्यो युगमा पुगिसकेका छौँ होइन। तर हाम्रो अहिले पनि तपाईँको चाहिँ के भन्दाखेरि हामीले ग्राउन्ड लेभलमा समस्या हेऱ्यो भने अब जस्तो तपाईँले अघि भन्नुभयो मलको समस्या छ होइन, पानी नपुग्ने समस्या छ, फास्ट ट्र्याक गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ चाहिँ चुन पुगेको समस्या छ। यी सबै समस्याहरू चाहिँ के हो भन्दाखेरि यावत समस्याहरू हुन्। यी समस्याहरू चाहिँ के हो भन्दाखेरि अब अहिलेको वास्तवमा सोसल रियालिटीहरू हुन्, तर त्यस विषयलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ अथवा निर्क्योल गर्न सकिन्छ भन्नेमा चाहिँ हामी निरन्तर हाम्रो प्रयास त्यसैमा छ।
अब यही शिवम सिमेन्ट पनि जोडिहालौँ कुराकानीमा। शिवम सिमेन्ट अब ठुलै चर्चा हुने विषय हो। यही शिवम सिमेन्टले चाहिँ अत्याधिक प्रदूषण गर्यो भनेर हेटौँडामा एउटा युवा पुस्ताको अभियानै चलिरहेको छ 2-3 वर्षदेखि होइन। अब त्यो शिवमले चाहिँ आफ्नो उपकरण राखेर जुन दिन धुलो उड्दैन त्यो दिनको रिपोर्ट मात्रै यहाँ हाम्रो बागमती प्रदेशको यो वातावरण मन्त्रालयमा पेश गर्दो रहेछ। अहिले वातावरण मन्त्रालयमा त्यो सबै कन्ट्रोल गर्ने मेकानिजम तपाईँले भने जस्तै प्रविधि पनि आइसकेछ। प्रविधि आयो भनेपछि पक्कै त्यसको प्राविधिकको दरबन्दी होला। भनेपछि अब त बदमासी गर्नेहरूलाई चाहिँ रोक्न सक्ने गरी तपाईँको पार्टी चाहिँ उभिनु पर्यो, लाग्नु पर्यो भन्ने कुरा नै त हो।
होइन, एकदमै अहिलेको सरकार वास्तविक रूपमा हेर्नुहुन्छ भने तपाईँको जो जनता चाहिँ आफ्नो ढङ्गले काम गरिरहेछन्, जो जनताको चाहिँ के हो भन्दाखेरि आफ्नो एउटा चाहिँ स्पिरिट लिएर अगाडि बढिरहेछन् र जनचाहना बमोजिम चाहिँ अहिलेको सरकारले काम गरिरहेछ भनेको जो सोझो साझो जनता जसले साधारण रूपले आफ्नो काम कारवाही गरिरहेछन्, उनीहरूले चाहिँ आफ्नो हिसाबले चलिरहेछन्, त्यो जनताको लागि चाहिँ अहिलेको सरकार एकदमै चाहिँ राम्रो र एकदमै चाहिँ त्यो सरकार चाहिँ के भन्दाखेरि सरकारले त्यो हिसाबले आफ्नो कदम अहिले चालिरहेछ। तर जसले बदमासी गर्छ, जसले तपाईँको चाहिँ फ्रड गर्छ, जसले तपाईँको चाहिँ संविधानले निश्चित गरेको अधिकार हो नि त तपाईँको वातावरणको हक भनेको त, त्यो गर्ने प्रति चाहिँ सरकार निर्मम छ होइन, निर्मम ढङ्गले नै प्रस्तुत हुन्छ। किन भन्दाखेरि हामी चाहिँ अब एउटा उद्योगको मात्र किन कुरा गर्ने, तपाईँको पूर्व प्रधानमन्त्रीलाई समेत चाहिँ लगेर चाहिँ जेल हाल्न सक्ने सरकार हो यो, पूर्व गृहमन्त्रीलाई समेत चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि जेल हाल्न सक्ने सरकार हो भनिसकेपछि गलत गर्नेलाई चाहिँ अहिले छुट छैन, चाहे त्यो जोसुकै होस्। र त्यसरी चाहिँ के हो भन्दाखेरि यदि चाहिँ पीडितहरूले चाहिँ त्यो खालको चाहिँ अब त्यहाँ उहाँहरूको वातावरणको हक चाहिँ यदि चाहिँ कुण्ठित भएको छ भने अथवा वातावरणको हक उहाँहरूको सुनिश्चित भएको छैन भने उहाँहरूले चाहिँ सम्बन्धित निकायमा चाहिँ त्यो विषयमा चाहिँ अलिकति ध्यान आकर्षण गराउनु भने निश्चय पनि हामी पनि लाग्छौँ उहाँहरूको पक्षमा, हामी लागि नै रहेछौँ।
दुर्घटनालाई जोड्न चाहेँ मैले। अहिले यो जो हेटौँडा सिन्धुली राजमार्ग बन्ने चलेको छ, एकदम छोटो छ, छोटो दूरी भएको छ, सुविधा पनि छ। तर अहिले यो महेन्द्र राजमार्ग हेटौँडा मैले नारायणगढ या हेटौँडा अमलेशगञ्जले जोड्दा त्यताभन्दा यता मान्छे बढी मरिरहेको छ। यतातिर मलाई लाग्छ दलहरूको ध्यान गएको छ नि, यो दुर्घटनाको आँकडा एकदम बढी छ। तपाईँले चाहिँ ट्राफिक या प्रहरीसँग लिनुभयो भने अब दुर्घटना सचेतना यता पनि जोड्न जरुरी छ, हेटौँडाबाट बागमतीसम्म होइन, यो कुराहरू छ, यातायातको छ। अब त्यही चितलाङमा एउटा प्राविधिक विद्यालय बनेको छ, निकै महत्वाकांक्षी हो। हाम्रो हेटौँडामा एमबिबिएस पढाइ भइरहेको छ, तर यसले आम मकवानपुरको जनताले चाहिँ राहत पाएनन्। यो सबै प्रदेश सरकार या केन्द्र सरकार या नेताहरूको देखाउने मात्रै यो सोरुम मात्रै भयो, जनताले चाहिँ सेवा पाएनन् होइन। राक्सीराङको एउटा बच्चाले चाहिँ हेटौँडाको मदन भण्डारीमा एमबिबिएस पढिरहेछ भन्ने खालको आएन। त्यहीँ त्यो चितलाङमा बनेको चाहिँ प्राविधिक महाविद्यालयमा चाहिँ मकवानपुरका यस्ता जनशक्ति तयार भएछ भने चाहिँ किन हामीले सकेनौँ, जनतालाई किन जोड्न सकेनौँ?
होइन, वास्तविक रूपमा यो विषयमा चाहिँ विन्स्टन चर्चिलले एउटा भनाइ भन्छन् कि यो लोकतन्त्र सबैभन्दा खत्तम व्यवस्था हो, तर अरू खत्तम व्यवस्था भन्दा चाहिँ उन्नत व्यवस्था हो भन्छन्। अब वास्तविक रूपमा हामीले हेर्ने हो भने अहिले यो जुन खालको हाम्रो एउटा परिपाटी छ होइन, राजनीतिक दलहरूले जुन हिसाबले अहिले अगाडि बढिरहनु भएको छ, हरेक कुरामा चाहिँ वास्तवमा शिक्षामा देखि लिएर चाहिँ हरेक कुरामा तपाईँ दुर्घटना भएको विषयमा जुन हिसाबले चाहिँ उहाँहरूको हस्तक्षेप छ, त्यसले पनि विशेष गरी चाहिँ यो हाम्रो चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई, हाम्रो चाहिँ यो एजुकेसनल इन्स्टिट्युसनहरूलाई अलिकति चाहिँ कमजोर बनाइरहेको चाहिँ मैले भान गरेको छु होइन। त्यहाँ चाहिँ तपाईँको अहिले सरकारले चाहिँ सञ्चालक समिति चाहिँ तपाईँमा चाहिँ राजनीतिक दलको मान्छे आबद्ध नहुने भनेर भने, तर अब त्यो राजनीतिक दलकै मान्छेहरू आएर होइन पार्टीबाट राजीनामा दिएर फेरि उहीँहरू नै चाहिँ आएर चाहिँ सञ्चालक समितिमा आइरहनु भएको छ। वास्तवमा यो शिक्षा र राजनीतिलाई चाहिँ अलग गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नीति पनि त्यही हो, राजनीतिमा चाहिँ शिक्षा हुनु हुँदैन, शिक्षामा राजनीति हुनु हुँदैन भन्ने चाहिँ यो चाहिँ क्लियर हो। र राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि खालको तपाईँको चाहिँ के हो भन्दाखेरि सङ्गठन पनि, जनवर्गीय सङ्गठन पनि अथवा शिक्षामा आधारित सङ्गठन अथवा त्यस्तो सङ्गठन पनि बनाएन। अब जहाँसम्म तपाईँको चाहिँ के हो भन्दाखेरि इन्स्टिट्युसनहरू चलाउने कुरा छ, यो चाहिँ तपाईँको एजुकेसनल इन्स्टिट्युसनहरूलाई अलिकति अपलिफ्ट गर्ने कुरा छ, त्यो विषयमा चाहिँ हामीले अलिकति प्र्याक्टिकल अप्रोचबाट हामी अलिकति जान सकेका छैनौँ, अलिकति प्र्याक्टिकल्ली एप्लाइड नलेजलाई चाहिँ हामीले अलिकति अगाडि बढाउन सकेका छैनौँ। जस्तो कि उदाहरणको लागि यहाँ फरेस्ट्री कलेज छ, त्यो फरेस्ट्री कलेजले चाहिँ तपाईँको फरेस्ट्रीको लागि चाहिँ भन्दाखेरि थेसिस लेख्नलाई दिन्छ हैन, थेसिस लेख्ने चाहिँ काम गराउँछ। जबकि थेसिस लेख्नुभन्दा त त्यो चाहिँ वास्तविक रूपमै त्यो कसरी फलाउँदाखेरि के हुन्छ भने क्रप्स कसरी उमार्ने, सिड हालेर कसरी उमार्ने भनेर सिकाउँदाखेरि चाहिँ त्यो राम्रो हुन्थ्यो होला नि त। प्र्याक्टिकल्ली हामी चाहिँ जान सक्यो भने राम्रो हुन्छ होला। अब अहिले यहाँ दुई दुईवटा ल कलेज छ हैन, त्यो ल कलेजहरूले वास्तवमा ट्राफिक भोलिन्टियरिङहरू गराउने हैन, ट्राफिक भोलिन्टियरिङको एउटा अभियान चलाउने, 7-7 दिनको ट्राफिक भोलिन्टियरिङ गराएर जनतामा चाहिँ अलिकति चाहिँ स्टुडेन्टहरूलाई नै ट्राफिक भोलिन्टियरिङको रुल्सहरूको बारेमा सिकाएर जनतालाई अलिकति सचेतना कार्यक्रम चलायो भने त्यहाँ पनि त दुर्घटना चाहिँ तपाईँको कम हुन सक्छ होला। भन्न खोजेको कुरा के हो भन्दाखेरि यो अलिकति चाहिँ अब यो दुर्घटनाको विषयमा राज्यले अलिकति हिजोको दिनमा केही प्रस्तावहरू पनि राखेको थियो होइन, यो अलिकति नियम कानुनलाई अलिकति कडा बनायो भने चाहिँ के हो भन्दाखेरि अलिकति यसले चाहिँ भन्दाखेरि जनताले चाहिँ अलिकति मान्छन् कि भन्ने हिसाबले ल्याउन खोजिएको थियो। तर अब त्यो त्यसले चाहिँ अर्कै रूप लियो, त्यो लिइसकेपछि अब त्यो प्रस्तावै आउन सकेन होइन। भन्न खोजेको अलिकति चाहिँ जरिवाना बढाएर यो नियम कानुनलाई चाहिँ अलिकति चाहिँ, किन भन्दाखेरि हाम्रो देशमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको यो कुरा चाहिँ गलत हो र यसले चाहिँ तपाईँको चाहिँ फाइन गराउँछ, अथवा यो कुरा गलत हो, यो इलिगल हो र यो गर्दाखेरि चाहिँ म चाहिँ जेल पर्छु अथवा मैले चाहिँ यति पैसा तिर्नुपर्छ भन्ने चाहिँ मात्र चाहिँ मान्ने खालका पनि चाहिँ छन् जनताहरू, केही चाहिँ त्यस्तो खालको पनि छ। अनि त्यो हुँदाखेरि चाहिँ राज्यले अलिकति नियन्त्रण गर्न खोज्छ, तर त्यो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति चाहिँ कठिन हुन्छ होइन, परिस्थिति अलि अर्कै खालको भइदिन्छ र त्यसले चाहिँ अलिकति कठिन अवस्था सिर्जना गर्छ। तर मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि यो खालको चाहिँ अलिकति प्र्याक्टिकल बेसिसमा हामीले लिएर गएर यहाँ चाहिँ तपाईँको जस्तो कि तपाईँको युरोपमा चाहिँ यो उसको बारेमा पढाइ हुन्छ, चट्याङ म्यानेजमेन्टको बारेमा, चट्याङ इन्जिनियरिङको बारेमा तपाईँको पढाइ हुन्छ युरोपमा। त्यहाँ स्कलरसिप तपाईँको चाहिँ फ्रीमै चाहिँ पढाइ हुन्छ भने मकवानपुर त एकदमै धेरै चट्याङ लाग्ने चाहिँ तपाईँको चाहिँ जिल्ला मध्ये पनि पर्छ, भनिसकेपछि अझ बढी प्रभावितमा पर्छ होइन।
अति प्रभावित
भनिसकेपछि त्यो खालको चाहिँ चट्याङको इन्जिनियरिङ हामीले हाम्रो चाहिँ यहाँको चाहिँ विद्यार्थीहरूलाई चाहिँ युरोपमा पढ्नको लागि हामीले सहजीकरण गरिदियो भने होइन, उहाँहरूले त्यो पढेर आएर अथवा यहीँ बसेर चाहिँ यसलाई कसरी रिसल्भ गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले निरिकोल निकाल्नुहुन्छ। भनेपछि हामीसँगै भएको जनशक्ति, हामीसँगै भएको ब्रेनलाई चाहिँ हामीले युज गरेर चाहिँ वास्तविक रूपमा चाहिँ समस्या समाधान गर्नुपर्ने हुन्छ र हरेक विषयमा हुने राजनीतिकरणलाई चाहिँ अब चाहिँ यसलाई चाहिँ हटाउनुपर्छ।
तपाईँले अघि जे कुरा गरिरहनु भएको थियो यो चाहिँ फरेस्ट्री क्याम्पसको, त्यो कुरा चाहिँ कृषि वन विश्वविद्यालयको हो। फरेस्ट्रीको चाहिँ यहाँ वन विज्ञान अध्ययन संस्थानको एउटा संकाय मात्रै चलिरहेको छ, कृषि वन विश्वविद्यालय छुट्टै चलिरहेको छ, तर त्यो सबै सम्पत्ति चाहिँ वन विज्ञान अध्ययन संस्थानको र हाम्रो त्यो जग्गाबाट चाहिँ तिमी हटिदेऊ भनिरहेको छ, जबकि एकदम 5 तले बिल्डिङ बनेको छ, लिफ्ट चाहिँ छ, एकदम कृषि प्राविधिकको राम्रो पढाइ भइरहेको छ, तिनीहरू कहीँ पनि नेपालमा फेल हुँदैनन्, त्यस्तो खालको चाहिँ पढाइ भइरहेको छ। त्यो कृषि विश्वविद्यालयलाई न हेटौँडाको स्थानीय सरकारले सहयोग गरेको छ न प्रदेश सरकार चिन्दछ। मैले केही दिन अगाडि त्यहाँ भेटेको थिएँ। यस्तो खालको राजनीति भइरहेछ र केही नेताहरूको त त्यहाँ नामै तोकेर यो नेतालाई प्रवेश निषेध समेत छ त्यो क्याम्पसमा। कहाँ कसरी सुधार्ने तपाईँ हामीले?
होइन, वास्तविक रूपमा यो जुन शिक्षामा राजनीति भइरहेछ त्यो एकदमै गलत हो। त्यो वास्तवमा शिक्षाको विषयमा यसलाई चाहिँ एउटा निष्पक्ष ढङ्गले अगाडि बढाउनु पर्ने एउटा चाहिँ वास्तवमा त्यो एउटा सैद्धान्तिक मूल्य मान्यता पनि हो होइन। यो वास्तवमा शिक्षा र राजनीति भने दुईटा अलग कुरा हो होइन। यसलाई चाहिँ सधैँ जोडेर राजनीतिकरण गरेर हरेक विषय चाहिँ वास्तवमा राजनीतिकरणको विषय होइन कि यो विद्यार्थीहरूले पढ्ने हो, शिक्षकहरूले सिकाउने हो, उहाँहरूले आफ्नो कर्तव्य गर्ने हो होइन। भने सबैले समाजमा भएका सबै व्यक्तिहरूले आफ्नो कर्तव्यको पालना गर्यो भने त राजनीति गर्नुपर्ने त आवश्यकता छैन नि। एउटा डाक्टरले राम्रोसित उपचार गरिदियो, एउटा शिक्षकले राम्रोसित पढाइदियो, एउटा इन्जिनियरले राम्रोसित घर बनाइदियो भने त त्यहाँ चाहिँ राजनीति गर्नु। तर हामी कहाँ चाहिँ कसरी बिग्रियो भन्दाखेरि राजनीतिलाई हिजोको दिनमा तपाईँको यो 35 वर्षको अन्तरालमा चाहिँ अनिवार्यता बनाइयो कि भने राजनीति तपाईँले नगरेसम्म तपाईँको चाहिँ प्रशासनमा काम नहुने भयो, राजनीति तपाईँकोले नगरेसम्म तपाईँको चाहिँ सरकारी निकायमा चाहिँ तपाईँको चाहिँ काम नहुने भयो, अथवा राज्यको निकायमा पहुँच नभएसम्म सहज रूपमा चाहिँ केही पनि नहुने भयो र राज्यमा पहुँच हुने बित्तिकै अलिकति चाहिँ राजनीतिक रूपमा चाहिँ आबद्ध हुने बित्तिकै त्यो सबै खालको चाहिँ काम हुने हो होइन। त्यो भएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि हामीले वास्तवमा यो सर्भिस डेलिभरीको विषयमा चाहिँ अलिकति सहजता हुनुपर्छ र नागरिकलाई चाहिँ समान रूपले व्यवहार गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेछौँ। र जहाँसम्म तपाईँले उठाउनु भएको विषय छ, यो विषय पनि यहीसँग जोडिन आउँछ होइन। हरेक विषयलाई हामीले राजनीतिकरण गरेर हिजो हरेक डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई हामीले राजनीतिकरण गरेर न यो जेनजी आन्दोलन भयो, नत्र जेनजीहरू किन सडकमा आउनु पर्थ्यो अथवा एउटा उमेर समूह किन चाहिँ सडकमा आउनु पर्थ्यो भन्दाखेरि यस्तै खालको फ्रस्ट्रेसनले गर्दाखेरि हो होइन। हरेक विषयमा तपाईँको राजनीतिकरण गरेको छ, हरेक विषयमा तपाईँको चाहिँ पहुँच भए मान्छेले चाहिँ अवसर पाएको छ। त्यो भएर अब यस्तो खालको समस्याहरूलाई चाहिँ वास्तविक रूपमा निर्क्योल गर्नको लागि अब आउने चुनावमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ वास्तवमा हामीले चाहिँ अवसर पायौँ भने स्थानीय चुनावमा, प्रदेशको चुनावमा हामीले अवसर पाएको खण्डमा यो चाहिँ वास्तवमा यो जति पनि समस्याहरू छ, जति पनि जटिलताहरू छ, त्यसलाई चाहिँ हामीले चाहिँ निर्क्योल गर्नेछौँ र हटाउनेछौँ।
अब हामी कुराकानीको अन्तिमतिर छौँ र केही मकवानपुरकै चिन्ता गर्छौँ हामी। जस्तो अहिले हामीसँग काठमाडौँ जाने धेरै बाटो छ, सिन्धुली पनि जान सक्छौँ हामी, धरान चतराको बाटो खुलेको छ, यतातिर चाहिँ कान्ति राजपथ अहिले राति बन्द गरेका हौँ, चलिरहेकै छ, भीमफेदीबाटै चाहिँ 2-3 वटा बाटो छ, चखेल हुँदै चाँडै पुग्न सकिन्छ, पालुङको छ। अब यसपछिको सम्भावना भनेको चाहिँ योभन्दा अगाडिको एपिसोडमा मैले आशिष असलामीसँग कुरा गरेको थिएँ। अब पश्चिम नेपालकै यातायातको हब हुने गरी मनरीबाट अब एउटा आदमघाट निस्कने, धादिङ निस्कने, एउटा पालुङ हुँदै थानकोट निस्कने 125 किलोमिटरको छ र त्यहाँ जम्मा 4वटा पुल हाले हुन्छ भन्ने कुरा छ। हामीले फास्ट ट्र्याक बनाउन सकेका छैनौँ, सुरुङ मार्गको नाममा ठगी गर्नेहरूलाई कारवाही गर्नु छ, स्थानीय तहको निर्वाचन आउँदैछ, प्रदेशको निर्वाचन आउँदैछ र समग्र मकवानपुरमा यो पश्चिम मकवानपुरलाई चाहिँ जुन यो आशिष असलामीले भनेको कुरामा यहाँहरूको पनि ध्यानाकर्षण भएको छ कि छैन, अथवा यो नोटिस बन्ने विषय हो कि होइन? पश्चिम मकवानपुरको अबको सहर चाहिँ भीमफेदीबाट हेटौँडा सरे जस्तै अब मनरी पनि एउटा सम्भावनाको सहर बन्दैछ भन्ने ढङ्गले चाहिँ हामी यो कुराकानीमा थोरै कुराकानी गरौँ अनि आजको बसाइ सकाउँछौँ।
होइन, वास्तविक रूपमा तपाईँले भन्नुभयो एकदमै जायज कुरा हो होइन। यसलाई चाहिँ वास्तवमा हामीले पश्चिम मकवानपुरको सम्भावनालाई पनि अलिकति चाहिँ के हो भन्दाखेरि अँगाल्नै पर्नेछ र विशेष गरी मनरी एउटा चाहिँ सम्भावना भएको सहर हो होइन। त्यो ठ्याक्कै तपाईँको बिचमा पनि पर्छ र त्यहाँको विषयमा चाहिँ वास्तविक रूपमा हामीले अहिले चाहिँ यो विषयमा चाहिँ हामीले अस्ति चाहिँ मान्यज्यूलाई पनि चाहिँ ध्यान आकर्षण गराएर र मन्त्रीज्यूलाई पनि
त्यसैमा लाल पूर्जा पनि जोड्नु होला, मकवानपुरको लाल पूर्जा पनि।
र गराएर चाहिँ हामीले काम अगाडि बढाइरहेछौँ। र विशेष गरी हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले नै महाधिवेशनको क्रममा बोल्ने बेला एउटा कुरा भन्नुभएको थियो कि हामीले अहिले जुन जुन एजेन्डा बोकेर चाहिँ चुनावमा आएका छौँ, अब 5 वर्षपछि हामी त्यही एजेन्डा बोकेर आउँदैनौँ भन्नाले हामी चाहिँ अब के भन्दाखेरि नयाँ एजेन्डा लिएर आउँछौँ। भनेको अहिले चाहे त्यो सुकुम्बासीको समस्याको कुरा होस्, चाहे त्यो चाहिँ तपाईँको भूमिहीन अव्यवस्थितको कुरा होस्, यो विषयमा चाहिँ के हो भन्दाखेरि हामी फेरि चाहिँ त्यही एजेन्डा बोकेर हामी आउँदैनौँ। भनेको यही कार्यकालमा, अहिले भएको यही कार्यकालमा हामी यो विषयमा चाहिँ निर्कुल गर्छौँ। र हिजो मात्र चाहिँ मन्त्रीज्यूले भनिसक्नु भएको छ तपाईँको यो महिना मात्र हामी 109 वटा चाहिँ लाल पूर्जा चाहिँ मकवानपुरमा वितरण गर्छौँ भनेर। र सर्वप्रथम तपाईँको चाहिँ यसमा चाहिँ दलित, सुकुम्बासी र जनजाति अलिकति पिछडेको वर्गलाई चाहिँ हामी लाल पूर्जा वितरण गर्न चाहिँ सुरुवात गरेका छौँ। र हिजोको भएको स्ट्रक्चरभन्दा आज फरक भन्नाले हिजो चाहिँ त्यो सुकुम्बासी आयोगलाई पनि अलिकति तपाईँको राजनीतिकरण गरेर जसरी चाहिँ तपाईँको के भन्दाखेरि त्यहाँ चाहिँ राजनीतिक व्यक्तिहरू हालेर चाहिँ लाल पूर्जा वितरण गर्ने र आफ्नो इन्ट्रेस्ट आफूलाई चाहिँ के भन्दाखेरि आफ्नो पक्षमा आउने मान्छेहरूलाई लाल पूर्जा जुन वितरण गर्ने जुन खालको प्रचलन थियो त्योभन्दा पृथक रहेर हामीले चाहिँ अहिले के भन्दाखेरि प्रशासनकै मान्छेहरूलाई, सरकारकै पक्षको मान्छेहरूलाई जिम्मा दिएर हामी चाहिँ अहिले लाल पूर्जा वितरण गर्ने पक्षमा छौँ। र त्यो विषयमा हामी अहिले चाहिँ के भन्दाखेरि छिटै नै अब चाहिँ मकवानपुरमा चाहिँ लाल पूर्जा वितरण पनि हामी चाहिँ सुरु गर्छौँ। र त्यो सँगैसँगै मकवानपुरमा भएका अरू सम्भावना, किन भन्दाखेरि अहिले हाम्रो चाहिँ के भन्दाखेरि सरकारले नै तपाईँको पहिलो वर्ष चाहिँ सुशासनको लागि भनेर चाहिँ छुट्याएको छ होइन। पहिलो वर्ष चाहिँ सुशासनको लागि चाहिँ एउटा बेस बनाउने, एउटा फाउन्डेसन बनाउने भनेर समय छुट्टा भएर त्यसपछि चाहिँ तपाईँको आउने वर्षहरूमा चाहिँ तपाईँको विकास निर्माण र आर्थिक उन्नति होइन, त्यो जेनेरेसनल राइट्सले नै त्यही भन्छ नि, सुरुमा तपाईँको राजनीतिक अधिकार, त्यसपछि मात्र तपाईँको चाहिँ इकोनोमिक, सोसल र कल्चरल राइट्स भनेर भन्छ। त्यो भएर दोस्रो वर्षबाट चाहिँ हामी चाहिँ मोर ओभर तपाईँको विकास निर्माणमा फोकस्ड हुन्छौँ। र त्यही सँगैसँगै अब स्थानीय चुनाव, अब चाहिँ प्रदेशको सरकार भइसकेपछि पनि त्यो तीन तहमै एउटै सरकार भयो भने त्यसले चाहिँ अझ सहज रूपमा चाहिँ काम गर्ने एउटा वातावरण निर्माण।
जस्तो अब अहिले सङ्घ सरकारले जे गर्न खोजिरहेको छ स्थानीय तह नभएकोले पनि स्थानीय तहले अप्ठ्यारो पारेको भन्ने भएकोले अलि अप्ठ्यारो भएको भन्ने छ। यसलाई पनि हामी छोटो जोडौँ र हामी कुराकानी सकाउँछौँ।
होइन, वास्तविक रूपमा हो यो अहिले चाहिँ कस्तो भयो भन्दाखेरि टाउको चाहिँ भयो एउटा शरीरमा, तर चाहिँ जिउ र खुट्टा भएन होइन। अब टाउको मात्रले के गर्ने हो त भन्दाखेरि त्यो सङ्घको काम भने त नीति निर्माण गर्ने हो, नीति निर्माण गर्ने हो, कानुन बनाउने हो, विधि विधान बनाउने ठाउँ हो सङ्घ भनेको होइन। अब त्यो विधि विधान अनुसार, त्यो स्पिरिट अनुसार चाहिँ तपाईँको प्रदेश सरकार र स्थानीय सरकार अगाडि नबढिसके पश्चात त्यो निकै नै त्यसले चाहिँ के भन्दाखेरि अप्ठ्यारो पारिरहेको अवस्था हो। त्यही भएर तिनै तहमा सरकार भएको खण्डमा चाहिँ के भन्दाखेरि विकासमा सहकार्य गर्न सकिन्छ, बजेटमा सहकार्य गर्न सकिन्छ, सरकारको प्राथमिकतामा चाहिँ के हो भन्दाखेरि स्थानीय र प्रदेशको पनि मेल खान्छ।
हस्, कुराकानी गरिदिनु भयो, यो एउटा शालीन संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
आजको सिमली छायाको श्रृङ्खला यहीँ सकिन्छ। आज हामीले विशभ अधिकारीसँग कुराकानी गर्यौं। उहाँ अधिवक्ता हुनुहुन्छ, युवा पुस्ताको नेता हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुरको सचिव हुनुहुन्छ। तपाईलाई अन्य यस्तै पात्रहरूबारे कुराकानी सुन्न र हेर्न मन छ भने मलाई कमेन्ट गर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा म सहित मेरो सिङ्गो टिमलाई बिदा दिनुहोस्। नमस्कार।